विराटनगरको मैले विभिन्न स्थानको दृश्यावलोकन गराउँदै आएँ। अब विराटनगर यस पोखरियाको त्रिवेणी मार्ग स्थित जहाँ ठाकुरजी निवास गर्नुहुन्छ त्यस गृहको पनि मैले दर्शन गराएँ। यसरी दीपावलीको रमझम रहेको छ र दीपावली पर्वको रमझम मनाउँदै हामीले यो रमझमको दर्शन गरिरहेका छौँ, दृश्यावलोकन गरिरहेका छौँ। र आदरणीय सज्जन, यस्तो प्रकारको भगवती माता तुलसी देवी र यसरी झिलिमिली रहेको आदरणीय धर्मानुरागी सज्जनवृन्द, यस दीपावलीको पावन महोत्सवमा जो जहाँ हुनुहुन्छ देश विदेश यस पृथ्वीको जुनै कुनामा पनि हुनुहुन्छ, हामी समस्त हिन्दू धर्मावलम्बीहरूको सत्य सनातन धर्मको अथवा सृष्टिकै आदि वैदिक परम्परा अनुसारको यस दीपावली पर्वको म सर्वप्रथम मङ्गलमय शुभकामना दिँदै, दीपावली पर्व हामी कहिले मनाउँछौँ र यसलाई किन मनाइएको हो भन्ने कुरामा पनि धेरैको जिज्ञासा रहेको हुन्छ। तर्थ यो जिज्ञासालाई शान्त गर्नको लागि जसले जान्नुभएको छ पक्कै पनि उहाँहरूले जानेर मनाइराख्नु भएको छ। जसलाई यस सम्बन्धी केही ज्ञान छैन भने पनि उहाँहरूले यसै जानकारीबाट ज्ञान प्राप्ति गर्नुहुनेछ भन्ने हेतु म निवेदन गर्न गइरहेको छु। जब सृष्टिको परम्परा अगाडि बढ्यो, कश्यप ऋषिका सन्तान भए, कोही त दितिका पुत्र भएर दैत्यहरू भए भने अदितिका पुत्रहरू भएर कोही देवताहरू भए, दनुका छोरा अथवा सन्तान भएर कोही दानव भए त भने आज ब्रह्माजीका स्वयं पुत्र मनुका सन्तान भएर हामी मानव भयौँ। यसरी दानव अनि मानव अनि देवता अत्यन्तै आनन्दपूर्वक यो धरतीमा अथवा ब्रह्माजीद्वारा बनाइएका लोक लोकान्तरमा विराजमान भए र आफ्नो आफ्नो अनुसारले कार्यहरू गर्दै गए। तर यस धरतीमा जब दैत्यहरूको आक्रमण बढ्यो, यो धरती भनेको देवत्व प्राप्ति गर्ने एक अत्यन्तै उत्कृष्ट भूमि हो र देवत्व प्राप्ति गर्ने मूलभूत भूमि हो र यहाँ बसेर हामी देवत्व प्राप्ति गर्न सकिन्छ, भगवत्व प्राप्ति गर्न सकिन्छ। र यस पावन भूमिमा दैत्यको कब्जा भयो। यति मात्र होइन, भू भुव स्वह मह जन तपस लोकसम्म चाहिँ सम्पूर्ण दैत्यहरूले कब्जा गर्दै गए। धार्मिक युद्ध गरेर बलिले जित्यो। हुन त देवासुर सङ्ग्राममा आफू हारे तापनि पुनः शुक्राचार्यको माध्यमबाट जीवित भई अनि धार्मिक युद्ध गरी संसारलाई जित्यो बलिले। तर ऊ गलत थिएन, त्यही भएर भगवान चाहिँ वामनको रूपमा आउनु पर्यो। सम्पूर्ण देवी देवताहरूले जब भगवानलाई प्रार्थना गरे, भगवान कश्यप र अदितिको माध्यमबाट यो धरतीमा वामन बनेर आउनुभयो र भन्न लाग्नुभयो कि हे देवता हो, म हजुरहरूको कस्तो कार्यलाई सम्पादन गर्न सक्दछु। तत्पश्चात देवताहरूले भन्न लागे कि प्रभु, सम्पूर्ण दानवहरूले हामीलाई विचल्ली बनाए, स्वर्गबाट हामीलाई पतित बनाए, त्यसैले प्रभु अब हामीलाई पुनश्च स्वर्गको मार्ग प्रशस्त गर्नु पर्यो, स्वर्गको मार्ग खुल्ला गर्नु पर्यो, जो हजुरले दिनुभएको हो त्यसमा हामी बस्न पाउनु पर्यो। तत्पश्चात समस्त देवताहरूको मनोकामनालाई पूर्ण गर्नको लागि भगवान वामन बनेर नर्मदाको तटमा ठुलो अश्वमेध यज्ञ गरिरहेका बलिको घरमा जानुहुन्छ। अनि बलिले परैबाट देख्ने बित्तिकै हो साक्षात् भगवान सूर्य पो मूर्तिमान बनेर आउनुभयो कि भन्दै त्यो वामनको तेज देखेर दौडिए। ब्राह्मणहरू सबै त्यहाँ खडा भए। कस्ता अद्भुत ब्राह्मण आउनुभयो भनेर सबै खडा भए र यस्तो प्रकारले बलि महाराजले अत्यन्तै स्वागत गरे र वामनलाई भन्न लागे कि हे ब्राह्मण, हजुरलाई के चाहिएको छ? म त्यही दिन तयार छु। हजुरलाई जग्गा जमिन चाहियो, धन सम्पत्ति चाहियो, अथवा हजुरलाई के चाहियो? होइन, हजुर सानो सानो हुनुहुन्छ, योग्य कन्या पो भेट्नु भएको छैन कि? म कन्या पनि दिन तयार छु, हजुरले आज्ञा गरिबक्स्योस्। हजुर जस्तो एक महापुरुष देखेर मलाई दान गर्ने साह्रै इच्छा हुँदैछ। तर भगवानले भन्नुभयो, हेर बलि, मानवको इच्छा जति भयो त्यति नै बढ्दै जान्छ, त्यसैले इच्छालाई कसैले पनि शान्त गर्न सक्दैन। त्यही भएर इच्छा नराखेकै बेस, त्यही भएर म भित्र कुनै पनि इच्छा छैन। भगवानले आफ्नो बोलीद्वारा मोहित गरिदिनु भयो। अनि मोहित भएका बलिले पुनश्च भन्न लागे, हजुर जस्तो निष्किञ्चन यस्ता सिद्ध ब्राह्मणलाई दान गर्न पाए मेरो जीवन सफल हुने थियो भनेर बलिले बार बार वामन रूपी भगवानसँग प्रार्थना गर्दा भगवानले भन्नुभयो, हे बलि, साह्रै दिने इच्छा छ भने 3 पग जमिन देऊ, तर मेरो आफ्नै गोडाले नाप्छु अथवा आफ्नै चरणले नाप्छु। भगवानले यो भनेपछि बलि हाँस्दै लौ ठिकै छ, जस्तो तपाईँको इच्छा भनेर सङ्कल्प गरे। तर भगवानले एक पगमा भू भुव स्व मह जन तप्पलोकसम्म नापिदिनु भयो। अर्को पगमा अतल वितल सुतल तलातल महातल रसातल पातालसम्म अर्को पग राख्ने ठाउँ भएन, स्थान भएन। बलि भगवानका भक्त त थिए, तर भगवानले आज परीक्षा लिने एउटा ठान्नु भएको थियो र आज बलि परीक्षामा पनि थिए। भगवानले भन्नुभयो, तेस्रो पगमा कहाँ राखौँ? बलिलाई गरुड फाँसमा पनि बाँध्नुभयो। अन्तिममा बलि आफ्नो कर्तव्यबाट कहिले पनि तिल मिलाएन। भगवानको परीक्षामा उत्तीर्ण भए। कहीँ पनि भगवानसँग द्वेष भावना आएन, भगवानसँग गलत भावना आएन र भन्न लागे कि प्रभु, धनी ठुलो हुन्छ कि धन ठुलो हुन्छ? धनी नभइकन धन कसरी ठुलो हुने? भगवानको यो जवाबद्वारा बलि भन्नुहुन्छ, अहिले त हजुरले मेरो धनलाई नाप्नुभयो प्रभु, म धनी त त्यसै छँदैछु, त्यसैले तेस्रो पग मेरो शरमा राख्नुहोस्। यसको अर्थ सज्जन, आफ्नो जीवन, आफ्नो शरीर, आफ्नो सम्पूर्ण बलिले भगवानलाई समर्पित गरे। भगवानले चरण राखेर भन्नुभयो, हे बलि, आज धन दिनेवाला, सम्पत्ति दिनेवाला, पृथ्वी दान गर्नेवाला अनन्य भक्तहरू थिए मेरा, तर आफ्नो शरीरै दान गर्नेवाला आज तिमी पहिलो भक्त हो। त्यसैले तिमी वरदान माग, तिमी जे चाहन्छौ म त्यही दिन तयार छु। भगवानले त्यसो भनेपछि बलिले भन्न लाग्नुभयो कि प्रभु, अब मलाई के चाहिएन, हजुर भए पुगिहाल्छ। हेर बलि, तिमीलाई सुतल लोकमा मैले स्थान दिएँ र त्यो स्थान पनि स्वर्गभन्दा कम छैन। अझै म वरदान दिने इच्छा छ भन्दा बलिले भने कि प्रभु, सुतल लोक दिनुभयो भने म बाहिर जाँदा भित्र आउँदा हजुरकै दर्शन गर्न पाइरखौँ भनेर बलिले वरदान मागे। भगवानले तथास्तु भनिहाल्नुभयो। भगवत के बस में है भगवान। आज भगवानले त वरदान दिइहाल्नुभयो, तर अब त्यसको अर्थ पछि थाहा भयो। भित्र आउँदा पनि बाहिर जाँदा पनि कसको दर्शन हुन्छ भन्दा गेटको, अथवा गेटमा बस्नु पर्यो गेट कि भनेर। आज लक्ष्मी माताले जब हेर्नुहुन्छ वैकुण्ठ खाली छ, भगवान आउनुहुन्न, कहाँ जानुभयो? नारदजीसँग प्रार्थना गर्नुभयो। नारदजीले भन्नुभयो, वामन बनेर बलिको चौकीदारी गर्दै हुनुहुन्छ परमात्मा भगवान त। अब लक्ष्मी माता पुनः सुतल लोकमा जानुभयो र बलिले आफ्नो बहिनी बनाउनु भयो, यानि कि समुद्रकी पुत्री लक्ष्मी त्यही साइनो लगाएर बहिनी बनाउनु भयो। र यही चाहिँ कार्तिक शुक्ल पक्ष द्वितीयाको दिन भगवती माता लक्ष्मीलाई बलि महाराजले टीका लगाउनु भयो। अच्छा, लक्ष्मी माताले बलिलाई टीका लगाइदिनु भयो र हे बहिनी, आखिरी के माग्छौ माग भन्दा, हे दाजु, मलाई त तपाईँको चौकीदार चाहिएको छ, अरू मलाई केही चाहिएको छैन। कुरो बुझ्नुभयो। लक्ष्मीलाई साक्षात बहिनी बनाउन पाएकोमा गर्वी अत्यन्तै हर्षान्वित हुनुभयो, हर्षमा भाव विभोर हुनुभयो र भगवती लक्ष्मी माताले भगवानलाई ल्याउनु भयो र भगवानले वरदान दिनुभयो कि हे बलि, यो यमपञ्चक भनेर जो पर्व छ त्यो तिम्रो नाममा रहनेछ। यी सम्पूर्ण यमकै दूत मानिन्छन्। काग र भैरवको वाहन कुकुर, त्यसै गरी साक्षात भगवती माता लक्ष्मीको प्रतीक गौ, धर्मको प्रतीक गोरु र आफ्नो यसरी चाहिँ हामीले धर्म, देवी देवता र यमका वाहनहरूको पूजाका साथ जुन भाइटिका हो भगवती लक्ष्मीजीले चाहिँ बलि महाराजलाई लगाइदिनु भएको यो पर्व युगौँ युगसम्म चलिरहनेछ। जबसम्म यो धरती रहन्छ तबसम्म चलिरहनेछ। र यो पर्वमा जसले बलि महाराजलाई, यमुनालाई, यमराजलाई सम्झिन्छ भने त्यसले कहिले पनि यमलोकमा जानु पर्दैन। जे चितायो दिदीबहिनीले त्यो पुरा हुन्छ र दाजुभाइको कुशल क्षेमको लागि यो पर्व मनाउने गरिन्छ। र यो पर्व विशेष गरेर भाइटिकाको रूपमा हुन्छ र यसमा सप्तरङ्गी टीका लगाइन्छ। सृष्टिको 7 आवरण हुन्छन्, 7 आवरणको प्रतीक नै सप्तरङ्गी। सूर्यमा पनि 7 प्रकारका किरण हुन्छन्, सूर्यको 7 किरणको प्रतीक सप्तरङ्गी। यस्तो सप्तरङ्गी टीका लगाएर राम्रो सगुन दिएर अनि दाजुभाइलाई पूजा गरिन्छ भने तत्पश्चात दाजुभाइको पनि कुशल क्षेम मङ्गल कामना गर्दै दिदीबहिनीहरूले आशीर्वाद दिनुहुन्छ। यस्तो महान पर्व यो छ, त्यसको हजुरहरूले पनि घर घरमा आनन्द लिइराख्नु भएको छ। र म बार बार भन्ने गर्छु कि अहिलेको साइट ठिक छैन अरे, यो छैन अरे, त्यो छैन अरे भनेर कसैले भन्छन् भने त्यो गलत अफवाह हो, त्यसप्रति नलाग्नुहोला र पर्वलाई अत्यन्तै राम्रो सभ्य भव्यका साथ पुरा गर्नुहोला। सबैलाई यस दिव्य पावन तिहारको अत्यन्तै मङ्गलमय शुभकामना। र देउसी भैलोको पनि परम्परा त्यहीँबाट सुरु भयो। देवताहरूले भने कि हे बलि, अब तिमीसँग त केही पनि छैन, त्रिलोकीको मालिकसँग आज केही पनि छैन, दुई पगमा भगवानले लगिदिनु भयो, त्यसैले हे बलि देउसी र देउसी र भने अनि त्यही देउसी र देउसिरालाई देउसिरेमा परिणत भयो। यसरी भाषिक अपभ्रंश हुँदै देउसिरे भयो। र यस्तो देउसी भैलोको कार्यक्रम यो पनि अत्यन्तै आदि परम्परा हो र यो परम्परालाई हामीले कायम राख्दै हामी समस्त नेपाली मन र हिन्दू मन, सनातनी मन सबैलाई यस विशेष तिहारको मङ्गलमय शुभकामनाका साथ अस्तु फेरि अर्को भिडियोमा भेट हुने प्रतिबद्धताका साथ अहिले म ओझेल हुन चाहन्छु। हस्त, जय राधे।